समस्या परमेश्वरलाई धेरै आधार गर्ने अयुबको जीवनमा पनि आयो अनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर तर्सिसतिर भाग्ने योनाको जीवनमा पनि समस्या आएको छ। यसबाट हामीले के थाहा पाउँदछौँ भने नि प्रियहरू, समस्या चाहिँ धेरै धर्मी जनहरूको जीवनमा पनि आउँदो रहेछ अनि समस्या चाहिँ परमेश्वरको आज्ञाहरू उल्लङ्घन गरेर जिउने मानिसको जीवनमा पनि आउँदो रहेछ। तर यो दुईटा कुरामा कमन फ्याक्टर चाहिँ के छ थाहा छ? साझा कुरा चाहिँ नि त्यो समस्याबाट निकाल्नु हुने चाहिँ परमेश्वर मात्र हुनुहुँदो रहेछ। चाहे अयुबको जीवनमा, उनको जीवनमा धेरै ठुलो समस्या आयो, भएका सबै सम्पत्तिहरू सकिए सिद्धिए, गोरु गधा ऊँटहरू मारिए, आफ्ना छोराहरू सबै मारिए, उनको श्रीमतीले उनलाई तिरस्कार गर्न थालिन्, साथीभाइहरूले उनलाई छोडे। यद्यपि अयुब चाहिँ स्थिर रहिरहे र अन्त्यमा परमेश्वरले पुनः अयुबलाई पहिलेको भन्दा दोब्बर धन सम्पत्तिहरू दिनुभयो अनि सन्तानहरू दिनुभयो। योनाको जीवनलाई हामीले हेऱ्यौँ भने परमेश्वरले योनालाई निनवे सहरमा गएर त्यहाँका मानिसहरूले पाप गरिरहेका छन्, खराबी गरिरहेका छन्, त्यसबारे बताइदेऊ ताकि उनीहरू सही मार्गमा फर्किउन् भन्ने समाचार लिएर परमेश्वरले योनालाई पठाउनु भएको थियो। तर योना त्यहाँ जान डराए र उनी तर्सिसतिर लागे। अन्तत उनी समुद्रमा फालिए डुङ्गाबाट र माछाको पेटभित्र रहे र पुनः उनले परमेश्वरको पुकारा गरे र 3 दिनपछि उनलाई माछाले जीवितै उकलिदिएको छ अनि योनालाई पनि परमेश्वरले नै बचाउनु भएको छ। यसकारण मानिसलाई समस्या आउँछ, तर त्यो समस्याबाट निकाल्नुहुने, त्यो समस्याबाट बचाउनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ याकुबको पुस्तकमा म 1:12 यहाँनिर लेखिएको छ कि त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि जसरी अयुब समस्यामा स्थिर रहे, त्यसरी नै तपाईँ र म पनि स्थिर रहेर अघि बढ्न आवश्यक छ। अनि जीवनमा अनि जुन मुकुट प्रभुले तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ नि, त्यो अवश्य पनि प्रभुले तपाईँ र मलाई दिनुहुँदछ। आज योनाले पनि पुनः प्रभुको पुकारा गरेर उनी फेरि अनि त्यो समस्याबाट पार भएर निस्किएका छन्। यसकारण समस्या आउँदा नआत्तालिनुहोस्, समस्या आउँदा चाहिँ नि दुखी नहुनुहोस्, चिन्ता र फिक्रीहरू नगर्नुहोस्। समस्या आउँदै गर्दा मलाई त समस्यै समस्या छ, यो समस्या किन आएको, प्रभुले यो समस्या ल्याउनु भयो, प्रभु यो नआत्तिनुहोस्, धैर्यता गर्नुहोस्। समस्या आउँछ, मानिस जीवनमा समस्या आउँछ, तर त्यो समस्याबाट प्रभुले तपाईँ र मलाई निकाल्नुहुन्छ। बास धैर्यता गर्न आवश्यक छ। अनि त्यो समस्यामा पनि प्रभुमा भएर जिउन आवश्यक छ, प्रभुमा रहिराख्न आवश्यक छ। यदि त्यसो भयो भनेलाई त्यो समस्याबाट तपाईँ र म पार हुन सक्छौँ होला। आज हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमका समस्याहरू छन्। हाम्रा धन सम्पत्तिहरू सकिए होलान्, हाम्रा चाहिँ घरमा अभावै अभाव होला, आज हाम्रो जीवनमा खाना नहोला, हाम्रो जीवनमा लाउने लुगा कपडा नहोला, बस्ने वासस्थान पनि राम्रो नहोला, रुपैयाँ पैसाहरू हामीसँग नहोला, गुजारा कसरी टार्ने भन्ने चिन्ता हामीलाई होला। यद्यपि परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा स्थिर रहनुहोस्, परमेश्वरले त्यो समस्याबाट पार गराउनुहुँदछ। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि यदि मेरो आफ्नै नाउँ दिएको प्रजा आफैलाई विनम्र पारेर मतिर फर्कन्छ र प्रार्थना गर्छ भने म त्यसको बिन्ती र पुकारा सुन्नेछु, परमेश्वर भन्नुहुन्छ। अनि त्यसको जीवनमा म त्यसलाई प्रशस्त प्रशस्त आशिष दिनेछु। यसकारण प्रभुको त्यो सुन्दर दिनलाई पर्खिनुहोस्, धैर्यता गर्नुहोस्। प्रभुले तपाईँ र मलाई त्यो समस्याहरूबाट पार गराउनुहुँदछ। आमेन। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जयमसिह।